2036 सालदेखि आज 2079सम्म आइराख्दाखेरि स्ववियुको नेतृत्व गरेको एमाले निकट अनेरास्ववियुले आरआरमा के के गर्यो त? ट्रेन्डको रूपमा नियमित कार्यक्रम गर्ने, विद्यार्थीलाई खेलकुदमा रमाउन लाउने, नाच्न गाउन रमाउन लाउने र केही विविध सानसानो टोयलेट, डस्टबिन जस्ता समस्या त्यो फेरि गर्नु पर्दैन भने होइन, त्यति मात्र परिवर्तन गर्नु त खासमा स्ववियुको लक्ष्य त होइन नि त।
दर्शकवृन्द नमस्कार। सदाको श्रृङ्खलामा चाहिँ आज पनि नयाँ व्यक्ति र विषयका साथ म उपस्थित भइसकेको छु सचिना बानिया। त्रिभुवन विश्वविद्यालयमा विस्तृत प्रणाली अनुसार आगामी चैत्र 5 गते स्ववियु निर्वाचन हुँदैछ। 14 वर्षपछि हुन लागेको स्ववियु निर्वाचनमा विभिन्न विद्यार्थी सङ्गठनहरू उत्साहित भएका छन्। यसै क्रममा आजको श्रृङ्खलामा हामी आर. आर. क्याम्पसका अखिल क्रान्तिकारीको तर्फबाट अध्यक्षका प्रत्यासी शिशिर बस्यालसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चुनाव आइसक्यो, अब 5 गते त्रिवि अन्तर्गतको स्ववियु चुनाव छ होइन, यहाँ पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। कतिको तयारी गर्नुभएको छ?
त्रिभुवन विश्वविद्यालयले चैत्र 5 गते स्ववियु निर्वाचन तोकिसकेपछि हामी 19 गते हिजो दल दर्ता गरेपछि औपचारिक रूपमा हाम्रो तयारी सुरु भयो भन्न मिल्छ। तर खासमा हामी 7-8 वर्षदेखि नियमित रूपमा विद्यार्थीहरूका समस्यासँग लड्दै त्यसलाई समाधान गर्दै अगाडि बढेको हुँदा ती प्रत्येक 8 वर्षका प्रत्येक दिनहरू चाहिँ हाम्रो तयारी नै थियो भनेर बुझ्दा हुन्छ। त्यसमा छुट्टै केही तयारी गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि पछिल्लो समय केही तयारी गर्नुभएको छैन, अब पुरानैले हाम्रो ब्याकअपले पुगिरहेछ भन्ने छ होइन?
त्यो पछिल्लो तयारी भन्नुको अर्थ चुनाव भन्दैमा फरक तरिकाले तयारी गर्नुपर्ने, विभिन्न प्रचार प्रसार गर्नुपर्ने, विभिन्न आफूलाई ग्लोरिफाई गर्नुपर्ने, कसरी विद्यार्थी आकर्षित गर्न सकिन्छ भनेर लाग्ने, त्यो एउटा प्रोसेस अन्तर्गतको कुरा मात्र हो। तर त्योभन्दा पनि मेजर कुरा हामी नियमित रूपमा त्यो क्याम्पसमा आफू अध्ययन गरिराख्दाखेरि विद्यार्थीका समस्यासँग कसरी डिल गऱ्यौँ, विद्यार्थीका मुद्दाहरूलाई कसरी स्थापित गऱ्यौँ भन्ने कुराले ती अन्य प्रचारभन्दा पनि, ती अन्य तयारीभन्दा पनि तिनले चाहिँ बढी भूमिका खेल्छ र हामी आफूले विद्यार्थीका निमित्त गरेका कामहरूबाट नै बढी विश्वस्त छौँ। अरू औपचारिक रूपमा सङ्गठनले गर्ने तयारी गरिरहेकै छ। हामीले दल दर्ता गरेका छौँ, सङ्गठनले विभिन्न परिचालन कमिटीहरू बनाएको छ र तिनीहरूले पनि आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। हामी स्ववियु निर्वाचनका लागि पूर्ण रूपमा तयार छौँ।
14 वर्षपछि हुन लागेको स्ववियु निर्वाचनमा आम मानिसको चासो छ, विद्यार्थी लगायत अभिभावकहरूको पनि यसमा चासो बढी देखिन्छ होइन, यहाँको उम्मेदवारी चाहिँ किन?
मुख्य रूपमा पछिल्लो समय विद्यार्थी आन्दोलन र विश्वविद्यालयको स्थितिमाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्। विश्वविद्यालय ज्ञान उत्पादनको केन्द्र बन्नुपर्छ र उसले विश्वविद्यालय बेरोजगारहरूको भट्टी भइरहेको छ। तर हामी मूलभूत रूपमा विद्यार्थी आन्दोलन साँच्चीकै विद्यार्थी मुद्दाहरूमा लड्न सक्यो सकेन। पछिल्लो समय त हामीले देशमा विद्यार्थी आन्दोलनले विभिन्न किसिमका परिवर्तनहरू ल्यायो, तर पछिल्लो समय एउटा अब्जेक्टिभ क्वेसन रेज भइरहेको छ। 22 साल वरिपरि स्थापना भएको विद्यार्थी सङ्गठनले आज 79 सालमा काम गरिराख्दाखेरि पनि टिपिकल्ली देशको परिवर्तनमा उसको भूमिका त रह्यो नै, टिपिकल्ली विद्यार्थीको मुद्दामा के के गर्यो त, विश्वविद्यालयको लागि के गर्यो, विद्यार्थीका दैनिक जनजीविकाको सवालमा के गर्यो भन्ने कुराको प्रश्नहरू उठेको छ। हामीले यसपटकको स्ववियु निर्वाचनबाट यी सबै हामीमाथि उठेका शङ्का प्रश्न सबैको जवाफ दिँदै विद्यार्थी आन्दोलन प्रत्येक विद्यार्थीको समस्यामा जुझ्न तयार छ र विद्यार्थी आन्दोलन विद्यार्थीमुखी छ भनेर प्रमाणित गर्नुपर्ने जरुरत छ।
पछिल्लो समय शिक्षित वर्ग नै बढी बेरोजगारी देखिन्छ होइन, यो रोजगारमूलक शिक्षाको लागि कस्तो योजना बनाउनु भएको छ? यहाँ त उम्मेदवार पनि हुनुहुन्छ।
मूलभूत रूपमा हाम्रो शिक्षा प्रणाली कस्तो छ भन्दाखेरि हामी चाहिँ जेनरल्ली जे चलिरहेको छ अथवा हामी कपी गर्ने चिजहरू पनि हाम्रो शिक्षा प्रणाली मूलभूत रूपमा भारतबाट पनि इन्सपायर्ड छ र अन्य जे ट्रेन्ड चलिरहेको छ हामी ट्रेन्डमा बढी कुदिरहेका छौँ। नेपालको शिक्षा प्रणालीले नेपाली माटो समात्न सकेको छैन भन्ने मलाई लाग्दछ। उदाहरणका लागि कैयन कोर्सहरू, म अहिले नाम लिन चाहिनँ, कैयन कोर्सहरू चाहिँ बाहिरका विश्वविद्यालयहरूले अब यो छैन, फेलियर छ भनिरहेका कोर्सहरू हामीले आज आएर इन्ट्रोड्युस गरिरहेका छौँ विश्वविद्यालयमा र यस्ता कोर्सहरूले चाहिँ रोजगार उत्पादन गर्न सक्दैन। नेपाली माटो सुहाउँदो कोर्सहरू डिजाइन हुन सक्नुपर्छ, नेपाली समाजलाई व्याख्या गर्न सक्ने कोर्सहरू डिजाइन हुनुपर्छ र करिकुलमहरू पनि विभिन्न प्रश्न उठिरहेको छन्। नेपाली माटोमा नेपालमै बनेको करिकुलम हामीलाई पढाइएको छ कि छैन त? नेपाली माटो सुहाउँदो करिकुलम बढाएर अगाडि बढ्ने हो भने हामी रोजगार सिर्जना गर्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ।
समय र प्रविधि अहिले धेरै अगाडि आइसकेको छ, तर त्रिवीको पाठ्यक्रम अझै पनि परिमार्जन हुन सकेको छैन भन्ने विद्यार्थीहरूको आम गुनासो पनि छ। पाठ्यक्रम परिमार्जनबारे चाहिँ के सोच्नु भएको छ?
यो म आफैलाई पनि लागेको प्रश्न हो। मैले त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको रत्नराज्य लक्ष्मी क्याम्पसबाट यो अर्थशास्त्रमा स्नातकोत्तर गरेँ, तर यो त सायद औपचारिक शिक्षाको सबैभन्दा उच्चतम तह थियो होला मैले बुझ्ने, तर मैले स्नातकोत्तर अर्थशास्त्रमा गरिसक्दा पनि संसार बिटकोइनमा कुदिरहेको छ, डिजिटल करेन्सीमा कुदिरहेको छ, तर हामीलाई किन्स र 2008 को महामन्दीभन्दा अगाडि पढाइँदै पढाइँदैन। अझ त्योभन्दा बढी चाहिँ 1960 को महामन्दी पढाइरहेको छ नेपाल। त्यस्तै गरी स्नातक तहको कोर्सहरू हेर्ने हो भने अझै पनि राजा पञ्चायतकालमा डिजाइन भएका कोर्सहरू, राजा महेन्द्रको बखान गर्ने कोर्सहरू पढाइरहेको छ। म चाहिँ यसमा एकदमै सचेत छु। यसको लागि हामी हाम्रो क्याम्पसबाट के गर्न सक्छौँ र मूलभूत रूपमा विद्यार्थी, सिङ्गो विद्यार्थी आन्दोलनले के गर्न सक्छ भन्ने प्रश्न हामीमाथि खडा भएको छ। संसारका विभिन्न क्रान्तिहरू पढाइ हुने हाम्रो विश्वविद्यालयले नेपालमै भएको क्रान्तिलाई अझ पनि आत्मसात गर्न सकेको छैन। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि हाम्रो विश्वविद्यालयले सबाल्टन अध्ययनहरूलाई आफ्नो दायराभित्र पार्न सकिरहेको छैन।
अब उसो भए पाठ्यक्रम परिमार्जन गर्न चाहिँ तपाईँले कस्तो खालको योजना बनाउनु भएको छ?
यस विषयमा हामीले चाहिँ हामी एउटा क्याम्पसबाट कति गर्न सक्छौँ भन्ने हो। म आफू पढ्ने क्याम्पस रत्नराज्य लक्ष्मी क्याम्पस र म मेरो त्यहीँबाट पनि दावेदारी छ। हामीले न्यूनतम पनि पाठ्यक्रममा हुन सक्ने परिवर्तन परिमार्जनको लागि हामीले आफ्नो हामी स्ववियुबाट एउटा टिम बनाएर हामीले चाहिँ विभिन्न सुरुमा स्नातकोत्तर तहबाट माथिबाट गर्दै जाउँ भन्नेमा छौँ। हामी स्नातकोत्तर तहमा के के चिज समेटिन सक्छ, के के समेट्नुपर्छ र अझ भन्नुपर्दा हामी क्याम्पसले कति स्वायत्त रूपमा नयाँ कोर्सहरू ल्याउन सक्छ र विश्वविद्यालयले के के इन्ट्रोड्युस गर्न सक्छ भन्ने कुरामा हामी आफै पनि रिसर्च गर्नेछौँ र त्यो चिजलाई विश्वविद्यालय र क्याम्पस समक्ष पेस गर्नेछौँ। स्थानीय रूपमा पनि हामीले केही नयाँ कोर्सहरू इन्ट्रोड्युस गर्ने कोसिस गर्नेछौँ।
सँगै तपाईँको रत्नराज्य क्याम्पसमा अरू पनि विद्यार्थी सङ्गठनबाट उम्मेदवारहरू हुनुहुन्छ। सबैभन्दा ठुलो दल नेकपा एमाले निकटको अनेरास्ववियु देखिन्छ। अहिले तपाईँ स्ववियुको अध्यक्षको उम्मेदवार हुनुहुन्छ होइन? आम विद्यार्थीहरूको मन जित्नलाई चाहिँ तपाईँका कस्ता छन् चुनावी एजेन्डा?
अनि तपाईँले भन्नुभयो रत्नराज्य लक्ष्मी क्याम्पसमा देशको ठुलो दल एमाले, नेकपा एमाले निकट भातृ सङ्गठन अनेरास्ववियुले हिजोदेखि जित्दै आएको लिगेसीले गर्दाखेरि उनीहरू बलियो छन् भनेर तपाईँले भनिराख्नु भएको हो। तर हिजोको ट्रेन्ड र आजको ट्रेन्ड उस्तै छ भन्ने म मान्दिनँ। योभन्दा अघिल्लोचोटि 6 वर्ष अगाडि निर्वाचन भएको हो र उहाँहरूले जित्नु भएको हो। तर मेरो एउटै मात्र बुझाइ के हो भने 2036 सालदेखि आज 2079सम्म आइराख्दाखेरि स्ववियुको नेतृत्व गरेको एमाले निकट अनेरास्ववियुले आरआरमा के के गर्यो त? ट्रेन्डको रूपमा नियमित कार्यक्रम गर्ने, विद्यार्थीलाई खेलकुदमा रमाउन लाउने, नाच्न गाउन रमाउन लाउने र केही विविध सानसानो टोयलेट, डस्टबिन जस्ता समस्या त्यो फेरि गर्नु पर्दैन भने होइन। त्यति मात्र परिवर्तन गर्नु त खासमा स्ववियुको लक्ष्य त होइन नि त। स्ववियुले चाह्यो भने के गर्न सक्छ भन्ने पनि योजना उहाँहरूसँग छैन भन्ने मेरो दाबी हो। खासमा उहाँहरू खासमा स्ववियुभित्र बसेर आजसम्म 36 सालदेखि आजसम्म शासक जस्तो बन्नुभयो। यसमा मेरो के बुझाइ छ भने स्ववियु कहिल्यै पनि शासन र सत्ता होइन। स्ववियु आफैमा एउटा प्रतिपक्ष सङ्गठन हो। शासक सत्ता भनेको त्यहाँभित्रको प्रशासन हो र स्ववियुले आफूलाई प्रतिपक्ष जसरी उभ्याएर विद्यार्थी सङ्गठनको विद्यार्थीको हकितका लागि लड्न सक्नु पर्थ्यो, तर उहाँहरू आफै शासक जसो बनेर विद्यार्थीमाथि शासन गर्नुभयो, पहिलो कुरो। दोस्रो कुरो, विश्वविद्यालयमा उहाँहरूले स्ववियुले नयाँ योजना के सार्यो त त्यहाँको प्रशासनसँग? हामीले गऱ्यौँ भन्ने उहाँहरूसँग के छ? क्रमिक रूपमा भन्दै गर्दाखेरि त्यहाँ भएका समयक्रम अनुसार भएका भौतिक विकासलाई मात्र विकास मान्ने हो भने त मेरो भन्नु केही पनि छैन।
तर धेरै गर्नुभएको छ नि अखिल, तर धेरै विकास भएको छ नि अनेरास्ववियुले आरआरमा त धेरै गरेको छ।
त्यही त मैले तपाईँलाई भन्दै थिएँ, क्रमिक रूपमा भएका भौतिक विकासलाई विकास मान्ने हो भने त मान्न सकिन्छ नै, तर शिक्षाको गुणस्तर सुधार गर्ने र विद्यार्थीलाई अवसर दिने मामिलामा उहाँहरूले के के गर्नुभयो त? एउटा उदाहरणको लागि स्ववियुले चाहेको खण्डमा विद्यार्थीहरूलाई विभिन्न एक्सपोजर दिन सक्छ। हामी रत्नराज्य लक्ष्मी क्याम्पस देशकै ठुलो मानविकी क्याम्पस हो र यसको गरिमा हामीभित्र जस्तो भए तापनि यो दक्षिण एसियामा एउटा छुट्टै महत्त्व बोक्छ यो क्याम्पसले। र त्यो स्ववियुले चाहेको खण्डमा हामीले दक्षिण एसियाका अन्य विश्वविद्यालयहरूसँग कोअर्डिनेसन गरेर स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरू पनि गर्न सक्थ्यौँ नि त। आजसम्म रत्नराज्य लक्ष्मी क्याम्पसबाट कतिले त्यो अवसर पाए त? विद्यार्थी स्ववियुको नेतृत्व गरिरहेको अनेरास्ववियुले पनि निःशुल्क शिक्षाको वकालत गर्छ, तर उहाँहरूले निःशुल्क शिक्षाको वकालत गरिराख्दाखेरि स्ववियु कोषबाट कतिजनालाई छात्रवृत्ति दिनुभयो त? क्याम्पसले दिने छुट्टै कोष, छुट्टै व्यवस्था छ, उहाँहरूले कति दिनुभयो त? र त्यसै गरी हामी अनुसन्धानमूलक शिक्षाको कुरा गर्छौँ, त्यसमा चाहिँ उहाँहरूले त्यसमा चाहिँ के लगानी गर्नुभयो त त्यो कोषको? मेरो बुझाइमा के छ भने हामीले न्यूनतम पनि आज आरआरभित्र 9वटा विभागमा स्नातकोत्तर तह अध्ययन हुन्छ, प्रत्येक विभागका एकजना दुईजना हाम्रो कोषको सीमितता जति छ त्यो अनुसार उहाँहरूलाई लाग्ने रिसर्च खर्च, स्नातकोत्तर तह सकिसकेपछि मास्टर्समा गर्ने थेसिसमा उहाँहरूले थोरै ग्रान्ट दिनुभए पनि हामीले निकाल्ने थेसिस त कमसेकम क्वालिटेटिभ हुन्छ नि त।
त्यसैले म के भन्न चाहन्छु भने उहाँहरूले गर्नुभएको काम केही पनि होइन। त्यो चाहिँ मूलभूत रूपमा समयको गतिअनुसार हुने विकासहरूलाई उहाँहरूले आफ्नो भन्न खोजिराख्नु भएको छ, तर त्यो विकास चाहिँ होइन। र अर्को कुरा चाहिँ मानविकी क्याम्पस हो आर. आर, र यो चाहिँ आफ्नो अस्तित्वमा रहन, आफ्नो जुन पहिचान हो त्यो पहिचानमा रहन सफल भएको छ कि छैन? आज देशमा विभिन्न किसिमका सामाजिक घटनाहरू घटिराख्दाखेरि मानविकी अध्ययन एउटा यस्तो विषय हो जसले समाजलाई मार्गनिर्देश गर्छ भन्ने कुरामा म विश्वास राख्छु। तर आज समाजमा हुने विभिन्न कुरीति, विभिन्न घटनाका विषयमा आर. आर जस्तो क्याम्पसको स्ववियुले आजसम्म कहीँ कतै केही कुरा बोल्यो त? आखिर स्ववियु त विपक्षी, सत्ताको विपक्षी हो नि त जहिले पनि।
आरआरमा अनेरास्ववियुको नेतृत्वको स्ववियुले अहिलेसम्म विद्यार्थीको हकहितका लागि राम्रो काम गरेको छैन भनिराख्दाखेरि तपाईँलाई भोट विद्यार्थीहरूले किन दिने?
यसमा मुख्य कुरा के हो भने हामीले योपालि प्रष्ट रूपमा हामीले अवसर पाएका छैनौँ। हामीले त्यहाँ त अघि तपाईँलाई भनिसकेँ, 36 सालदेखि एउटैको गढ जसरी उभिएको छ आर. आर। गढ जसरी उभिनुमा समस्या थिएन। यदि उहाँहरू विद्यार्थीका मुद्दालाई एड्रेस गर्दै, तपाईँ यहीँ नजिकै छ आर. आर क्याम्पस, आर. आर साँच्चीकै छिर्न लायक, हेर्न लायक र गर्व गर्न लायक बनाउनुहुन्थ्यो भने उहाँहरूले फेरि पनि त्यो 36 सालको विरासतलाई 46 साल, 56 सालसम्म लम्ब्याउँदा पनि हामीलाई आपत्ति थिएन। तर हामीसँग सत्ता नहुँदै गर्दा पनि हामीले गरेका केही सानसाना पहलहरू विद्यार्थीले देख्नुभएको छ। उदाहरणका लागि हाम्रै पहलमा त्यहाँनिर स्नातकोत्तर तहमा आरडी भन्ने विषय आएको छ, त्यहाँभित्र बुझ्नु होला। हामी क्वालिटीमा बढी ध्यान दिइरहेका छौँ आरआरभित्र। बिएसडब्लु भन्ने कोर्स त्यहाँनिर इन्ट्रोड्युस हुँदै गर्दाखेरि प्रशासनले त्यसलाई सीमित पार्न खोजेको थियो। जम्मा 100 जना विद्यार्थी पढाउने भन्ने उहाँहरूको नीति थियो। त्यतिखेर हाम्रो सङ्गठन नै सबभन्दा दह्रो रूपमा उभिएर हामीले यो कोर्स बाहिर पढाइ हुँदा महँगो छ र गरिब जनताका छोराछोरीले पढ्ने क्याम्पस हो आर. आर, र यहाँ आउने सबैलाई हामीले के के सुविधा दिन सक्छौँ, हामीले यसको दायरा फैलाउन के के सुविधाको विस्तार गर्नुपर्छ, त्यसमा कलेज लागोस्। तर जम्मा 100 जनालाई पढाउने भन्ने नीति चाहिँ खासमा गरिब जनताका छोराछोरीलाई शिक्षाको अधिकारबाट वञ्चित गर्ने अधिकार हो भनेर आज आरआरभित्र बिएसडब्लुको शिक्षा चाहिँ सबैले मन लागे जतिले पढ्न पाउने भएको छ। तेस्रो कुरा, स्नातकोत्तर तह र त्यहाँ रहेको प्राइभेट कोर्स बिसिएमा के भन्छ छात्रवृत्ति थिएन। अझ उहाँहरूले त क्याम्पसले धान्न सक्दैन भन्दै केही वर्ष, 5 वर्षसम्म स्नातकोत्तर तह सुरु भएको 5 वर्षसम्म छात्रवृत्ति नदिने भन्नुभएको थियो। हामीले त्यसलाई लडेर तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ, विद्यार्थीसँग बुझ्न पनि सक्नुहुन्छ। यो यसै वर्षबाट स्नातकोत्तर तह र बिसिएका विद्यार्थीहरूले छात्रवृत्ति पाउने भएका छन्, त्यो पनि कम्प्लिट मेरिट बेसमा र नेपालको संविधानले तोकेको समावेशिताका आधारमा। त्योभन्दा बाहेक हामीलाई मत दिन पर्ने कारण मैले अघि तपाईँलाई भनिसकेँ, हामी विद्यार्थीहरू समक्ष नयाँ नयाँ योजनाहरू राख्नेछौँ। जस्तै त्यो राख्ने मात्र होइन, गर्ने पनि छौँ। जस्तै स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम हाम्रो स्ववियुको नेतृत्व भयो भने हुनेछ। जस्तै हामीले चाहिँ एउटा योजना के पनि छ भने जस्तै त्रिभुवन विश्वविद्यालयले अपाङ्ग
स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भने चाहिँ के हो?
स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भनेको आरआरमा रहेका विद्यार्थी र अन्य विश्वविद्यालयमा रहेका विद्यार्थी, देशभित्र पनि हुनसक्छ, देश बाहिर पनि हुनसक्छ, विभिन्न फोरमको थ्रुबाट, विभिन्न प्रोग्रामको थ्रुबाट उनीहरू वहाँ गएर पढ्ने केही सर्टेन कोर्स र उताका विद्यार्थी यता आएर अध्ययन गर्ने, हाम्रो कल्चरल एक्सचेन्ज पनि हुन्छ, अवसरको एक्सचेन्ज पनि हुन्छ, गेस्टहरूको एक्सचेन्ज पनि हुन्छ र स्टुडेन्टको एक्सचेन्ज पनि हुन्छ। त्यसले मलाई के विश्वास लाग्छ भने त्यसले पक्कै पनि शिक्षाको दायरा र गुणस्तर बढाउन चाहिँ सहयोग गर्छ।
उसो भए चुनावमा उभिँदै गर्दाखेरि यहाँले चुनाव जित्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
हामी चुनाव जित्नेमा ढुक्क छौँ। तपाईँले अघि भनिसक्नुभयो, 36 सालदेखि एउटा संस्थाको नेतृत्व गरिराख्दाखेरि विद्यार्थीहरूलाई खुसी पार्न उहाँहरूले अझै पनि सक्नुभएको छैन, सन्तुष्ट पार्न उहाँहरूले अझै पनि सक्नुभएको छैन।
उसो भए तपाईँको चुनाव जित्ने आधार चाहिँ के हुन् त?
मैले भनिसकेँ, हामीले चुनाव जित्ने आधार एउटै मात्र हो, हामीसँग स्पष्ट रूपमा भिजन छ, हामी के के गर्छौँ। जहिले पनि मैले तपाईँलाई फेरि पनि भन्न चाहेँ, जहिले पनि सङ्गठनहरूले विद्यार्थी सामु चाहिँ सैद्धान्तिक योजना मात्र पेस गर्ने। यसपटक हामी प्रश्न छौँ, हामी अब्जेक्टिभ योजना पेस गर्नेछौँ। चुनावको बेला हामी यति समयभित्र यो काम गर्नेछौँ। उदाहरणको लागि हामीले दलित अपाङ्गहरूलाई दिने छात्रवृत्ति यति प्रतिशतले योपालिबाट बढाउनेछौँ। अनुसन्धानमा सहयोग गर्नका लागि हामीले थेसिसको ग्रान्ट यति यो शैक्षिक सत्रबाट दिनेछौँ। अरू कुरा फेरि सबैभन्दा मुख्य कुरा हामीले जित्छौँ किन भन्ने लागिरहेको छ भने हामीलाई नेता होइन, हामी विद्यार्थीको प्रतिनिधि मान्दछौँ आफूलाई। र योपालि हामी आफ्ना योजना विद्यार्थीमा थोपर्ने मात्र होइन कि विद्यार्थीका आवाज, विद्यार्थीका आइडिया, हामीभन्दा पनि धेरै नयाँ जेनेरेसन आइसक्यो नि त, उहाँहरूको आइडियालाई आफूले स्वीकार गर्दै उहाँहरूले चाहे जस्तो विश्वविद्यालय, चाहे जस्तो आर. आर बनाउन हामी अगाडि बढ्नेछौँ।
यहाँले देख्नुभएका यहाँ त लामो समयदेखि आर. आर. क्याम्पसमा हुनुहुन्छ, अध्ययनरत पनि हुनुहुन्छ होइन? आरआरको शैक्षिक स्तर सुधार्नुपर्ने चाहिँ के के देख्नु भएको छ? 1 2 3 गरेर बताउनुहोस् त।
मैले अघि भनेकै कुरा फेरि पनि दोहोऱ्याउन चाहेँ, आर. आर. यो देशको मानविकको सबैभन्दा ठुलो क्याम्पस हो र प्रमुख क्याम्पस पनि हो। त्यसको अर्थ मैले सबैभन्दा पहिला देख्ने आर. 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 जस्तो हुनुपर्छ, अर्थात् आर. आर. मानविकीको केन्द्र जस्तो हुनुपर्छ।
त्यो अहिले छैन।
आउने आउने त्यो अहिले छैन। जस्तै आर. आर. आउने, केही विद्यार्थीहरूलाई बन्द कोठाभित्र थुन्ने, केही पठाउने, केही पढाउने, सिकाउने र त्यही चिज चाहिँ परीक्षामा गएर लेखेर निस्किने कहिले पनि मानविकी अध्ययन हुन सक्दैन। तपाईँले ठ्याक्कै भन्ने हो भने मानविकी अध्ययन समाज विज्ञान हो र यो समाज विज्ञानको ठ्याक्कै अरू जस्तै साइन्स पढेका कोही इन्जिनियर होलान्, कोही डक्टर होलान्, त्यस्तो त हामीमा हुँदैन नि त, होइन? हो, त्यो पत्रकारिताको केन्द्रीय विभाग पनि हो। देशमा विभिन्न प्रतिभावान पत्रकारहरू उत्पादन गरेको छ, तर सोसियोलोजी पढेकोले के गर्ने ठ्याक्कै भन्दा त छैन, अर्थशास्त्र पढेकोले के गर्ने ठ्याक्कै भन्ने त छैन। हामीले त सैद्धान्तिक रूपमा समाजलाई अगाडि डोर्याउने हो। यो समाजमा भएका विभिन्न समस्या, व्यथिति र जब राज्यसम्मले यो समाजमा के हुँदैछ, अब के गर्ने भनेर राज्य सत्ता समस्यामा परेको बेलामा पनि आरआरले यसो गर्ने भनेर जवाफ दिन सक्ने हुनुपर्ने हो खास मानविक क्याम्पस। उदाहरणको लागि अहिले पनि भनिन्छ दक्षिण एसियाको मानविकीको हब मानिने जेएनयुले दिल्लीलाई नीति निर्माणमा सहयोग गर्छ र दिल्लीका नीति निर्माण गलत हुँदाखेरि उसले चुनौती दिन्छ। के हाम्रो आरआरले त्यस्तो गर्न सकेको छ त? होइन, यत्तिकै त्यो सात रोपनीमा खुम्चिएको क्याम्पसको त्यो दायरै छैन भनेर सपनै नदेख्ने हो भने त फरक कुरा हो। तर हामी चाहिँ आरआरले राज्य सत्ताको नीति निर्माणमा हस्तक्षेप गर्न सक्ने आरआर बन्छ, समाजमा भएको प्रत्येक व्यथिति विरुद्ध सबैभन्दा पहिला बोल्ने आरआर बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो भयो भने मात्र मानविकीको पहिचान रहन्छ। र यो यी कुरामा सुधार गर्दै अन्तत अहिले सात रोपनीमा खुम्चिएको आरआरलाई फ्ल्यागसिप युनिभर्सिटी बनाउन सकिन्छ भन्दै गर्दा कति साथीहरूले नपत्याउनु होला, तर त्यहाँको नेतृत्व र सोबिउको, त्यहाँको प्रशासनको नेतृत्व र सोबिउको नेतृत्वले एउटा डिटर्मिनेसन बोक्ने हो भने हामी यसलाई मानविकीको फ्ल्यागसिप युनिभर्सिटी, पहिचानयुक्त विश्वविद्यालयको रूपमा विकास गर्न सक्छौँ। र अब आउने दुई वर्ष कार्यकालको सोबिउले त्यसको लागि एउटा पहल कदमी लिनुपर्छ र हामी भयौँ भने त्यो लिन्छौँ पनि।
यहाँको माओ पार्टी त यति बेला सरकारको नेतृत्वमा छ होइन? यहाँले जित्नु भएमा आर. आर. क्याम्पसको समग्र बनावट र विद्यार्थीको शैक्षिक क्षेत्रमा चाहिँ कस्तो सुधार हुन्छ?
माओ पार्टी सरकारमा हुने नहुने कुराले खासमा विद्यार्थी सङ्गठनलाई असर पर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ, तर पर्छ।
तर पर्छ।
पछिल्लो समय त्यसरी नै हेरिन्छ। माओ पार्टी सरकारमा छ भने विद्यार्थी सङ्गठनको भूमिका फरक हुने, तर माओ पार्टी सरकारभन्दा बाहिर हुँदा विद्यार्थी सङ्गठनको भूमिका फरक हुने देखिएको हुनाले तपाईँले प्रश्न सोध्नु भएको होला। म यसमा धेरै प्रतिबद्धता बाचा भन्दा पनि म के भन्न चाहन्छु भने हामी विद्यार्थीबाट निर्वाचित भएर आउने संस्था हो सोबियुमा हामी निर्वाचित भएको खण्डमा। र मैले अघि पनि भनिसकेँ, स्ववियु चाहिँ शासन गर्ने सत्ता होइन, त्यो प्रशासनलाई चुनौती दिने सत्ता हो। हामी आरआरको भौतिक गुणस्तर, शैक्षिक गुणस्तर र नयाँ नयाँ कोर्सहरू इन्ट्रोड्युस गर्नको लागि आफ्नो पार्टी सरकारमा भएको हुनाले केही कोअर्डिनेसन गर्न सक्छौँ भने गर्छौँ नै, तर त्यसलाई म प्राथमिक मान्दिनँ। विद्यार्थी आन्दोलन प्रतिपक्षी आन्दोलन हो र स्ववियु त्यसको आधिकारिक मञ्च हो भने हामी सोबियुलाई स्ववियु जस्तो बनाउन चाहन्छौँ। मेरो पार्टी सरकारमा छ छैनमा चाहिँ हाम्रो भूमिकामा कुनै पनि फरक पर्दैन। हाम्रो पार्टी सरकारमा भए तापनि नभए तापनि हामीले गरेका प्रतिबद्धता जसरी पनि पुरा गर्छौँ, त्यसले खासै अर्थ राख्छ भन्ने मलाई लाग्दैन।
करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त हाम्रो सुनिदिनु भयो धन्यवाद भन्न चाहन्छु, तर मुख्यतया मैले आरआरभित्र रहेका विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यसपालिको स्ववियु निर्वाचनमा नेताको रूपमा कुनै अवतार नखोज्नु होला, न्यूनतम पनि तपाईँमाथि आएर दुई चारवटा योजना थोपर्ने मान्छे नखोज्नु होला। तपाईँ यति विश्वास राख्नुहोस् कि तपाईँले बोलेका कुरा कसले सुन्न सक्छ र तपाईँका योजनालाई पनि आफ्नो योजना जसरी कसले बोक्न सक्छ। मूलभूत रूपमा भन्दाखेरि तपाईँ जसमा आफ्नो प्रतिबिम्ब देख्नुहुन्छ, नेता भन्दै गर्दाखेरि डराउनु पर्ने, हेर्दै बोल्दा पनि ठुलो मान्छे हो भन्नुपर्ने जस्ता मान्छेलाई निर्वाचित गरेर आउनुभयो भने त तपाईँहरू भोलि आफ्नो आइडिया पनि राख्न सक्नुहुन्न। जो सहज रूपमा तपाईँसँग उपलब्ध छ, जसलाई हेर्दा तपाईँले ठ्याक्कै म जस्तै छ, हामी जस्तै दुःख गरेको छ, हामी जस्तै पढेको छ, हामी जस्तै विचार बोक्छ भन्ने लाग्छ, त्यहीँनिर आफ्नो मत खनाउनु होला। र यदि यी क्यारेक्टरमा हामी फिट हुन्छौँ, हाम्रो सङ्गठन फिट हुन्छ भने हामी तपाईँहरूको मतको अपेक्षा गर्दछौँ। धन्यवाद।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई जितको अग्रिम शुभकामना पनि दिन चाहन्छु।
फेरि पनि धन्यवाद।
हवस् त दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ आर. आर. क्याम्पसका अखिल क्रान्तिकारीको तर्फबाट अध्यक्षका प्रत्याशी शिशिर बस्यालसँग।
आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।